हामी चाहिँ अस्तिको दिनै सिलगढी आएको थियौँ है। अनि अस्तिको चाहिँ मैले ब्लगहरू गर्नु सकेको थिएन, त्यस्तै व्यस्तताको कारण है, धेरै कामहरू थियो, हस्पिटलहरू जानुपर्ने थियो। अनि सबै काम सकेर हामी आजको दिन चाहिँ हामी सिलगढीबाट चाहिँ हामी सिक्किम है आफ्नो घर फर्किनुहुन्छ। अनि घर धेरै टाढो छ हाम्रो चाहिँ है, सिक्किमकै पहिलो राजधानी योक्सम। त्यसले गर्दा हामी एकदमै आजको हामीले यात्रा चाहिँ एकदमै बिहान स्टार्ट गरिएको 5 बजी नै। के अरे गीत चाहिँ
हट भएर
हट भएर
बिजुली बालेर
बिजुली बालेर पाट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै। अनि अहिले मर्निङको सिलगढीको भ्यूहरू चाहिँ यस्तो छ है, हलुका है, त्यस्तो बेसी जाम छैन, हलुका गाडी कुदिरहेको। अनि अगाडि बाटोहरू बनाउँदै रहेछ। अनि सिलगढी चाहिँ अहिले हाइवेले गर्दा है एकदमै कन्फ्युज हुने, यताबाट बाटो घुम्दा फेरि उता निक्लिने, उताबाट घुमेर उता जुलाफी घुमेको जस्तो घुमेको घुमेको छ। हिजो राति जुलाफी घुमेको जस्तो घुमाएको छ हामीलाई,
घुमे घुमेकै हेरेकै हेरेकै
घुमाएको घुमाएको छ, हामी हेरेको हेरेको भएको छ।
बिजुली बालेर।
बिजुली बालेर हट भएर पाँट पनि भएर हो। अनि बिहान चाहिँ हेभी शीतल है, तर अलिक भरे भरैदेखि चाहिँ गर्मी चढ्नु थालेको छ सिलगढी चाहिँ। हो परौ मर्निङ एक्सर्साइज गर्ने ग्रुपहरू छ यहाँनिर। यहाँनिर के हो यो, पुलिस हो कि आर्मीहरू कि केहरू, फौजीहरू रहेछ है।
हामी
वा दामी है, यसरी एक्सर्साइज गर्नुपर्छ हामी पनि। अनि आजको हाम्रो गुरु एक्सपिरियन्स गुरु हुनुहुन्छ उहाँ चाहिँ फेरि है, इन्टरनेसनल हाँक्नुहुन्छ उहाँले चाहिँ
गुड मर्निङ। कोही कोही बेला,
कोही कोही बेला है, सधैँ चाहिँ होइन।
कोही कोही बेला।
चेकपोस्ट चाहिँ यस्तो छ है अहिले चाहिँ, हाइवेले गर्दा हेर्नु नि केही चाल पाउँदैन सिलगढी चाहिँ। पहिला कस्तो थियो अहिले कस्तो भयो, सबै माथि फ्लाइओभर बनिँदैछ है, मुनि मुनि रोड। अनि आज चाहिँ तपाईँहरूसँग हामी है एकदम मिठो मिठो गानाहरू गाउँदै जानेछौँ बाटोमा है। अनि तपाईँहरूलाई कुन गाना सुनाउँ हो? अब हाम्रो एकदमै फेभरेट सङ है, रेशम फिरिरी रेशम फिरिरी रेशम फिराउला रेशम फिराउला भन्ने गानाहरू गाइन्छ। त्यहाँबाट त्यस्तै त्यस्तै गीतहरू हुन्छ आज मिठो मिठो है। कि कसो गुरु?
हजुर ठिकै हो।
अनि मिठो गफहरू गर्दै गर्दै है बाटो काटेको पनि चाल पाउँदैन। हामी चाहिँ अहिले टक्कै सुबुकतिर छौँ, आइपुगिसकेको छौँ। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। दामी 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 गुरु। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नि बोलाउनु मन लाग्यो, माया नभई बोलाउन के खाँचो। दामी दामी।
सँगसँगै
बिताएका
सपनाको
कुरा गर सपनाको कुरा गर,
सम्झनाको कुरा दुई कदम साथ हिँडौँ
साथ त्यसै ढल्किँदैछ
जिन्दगानी चल्दैछ।
चल्दैछ। अनि तपाईँहरूलाई पनि हाम्रो गुरुको गानाहरू एकदमै राम्रो लाग्यो भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको मेरो टुरिस्ट भेहिकलै हुनुहुन्छ है, उहाँले इन्टरनेसनल फाडिहाल्नुहुन्छ, इन्डिया सिक्किम भइगयो भइगयो, उहाँले एकदम नेपालहरू सब फाड्नुहुन्छ। Number please 9593 988 978, यो नम्बरमा सम्पर्क गर्नुहुनेछ।
9593 988 978।
मङ्गल लिम्बू हाम्रो
सिक्किमबाट।
सिक्किमबाट हुनुहुन्छ उहाँ, कडा गुरुजी,
हजुर हल्का
हल्का रमाइलो। ल गुरु अर्को गाना।
बिरामी भए म दिनमा त ठिकै छ, रात परेपछि पारिहाल्छौ ऐ ऐ। दिनमा त ठिकै छ, रात परेपछि पारिहाल्छौ ऐ ऐ। अनि एकदमै हाँस्दै खेल्दै रेलगेट टक्टक्कै आइपुगिसक्यौँ है। हाम्रो सिक्किम जाने मेन रेलगेट, यहाँबाट हामी एकदमै टिस्टा सिक्किम। अनि है रेला रेलामा बाटो काटेको चालै नपाउने। उमेरैले नौ डाँडा काटेछ,
रत गलामा चौरी परेछ,
चौरी परेछ, एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउनु डर छैन, हेरिरहनु पाऊ माया गरिरहनु पाऊ, हेरिरहनु पाऊ माया गरिरहनु पाऊ।
एउटा सपना
सिलगढी टु गान्तोक हर हाँस्दै खेल्दै हामी हाम्रो बाघपुल है, हाम्रो कोरोनेसन ब्रिज पनि आइपुगिसक्यौँ है साथी हो। वाउ, कस्तो बाटोमा रोकिदिन्छ हौ यार गाडीहरू। हाँस्दै खेल्दै गइसक्यो जमाना भन्दा भन्दै हामी हाम्रो टिस्टा खोला आइपुग्यौँ हामी, हाम्रो टिस्टा नदी। अनि यहाँ माथि देख्नुहुँदैछ टनल जस्तो, त्यो चाहिँ हाम्रो है सिक्किममा जाने रेलगाडीको बाटो हो। पछि रेलगाडी त्यहाँबाट छुक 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 गर्दै सिक्किम जानेछ। यहाँबाट उकालो चट्टैसँगले कालिम्पोङ लाग्छ है। हामी चट्टैसँगले सिक्किम लाग्यौँ यसरी एकदमै। यहाँबाट यो सिधा गयो भने हाम्रो गान्तोक सहर जाने बाटो हो यो है। अब हामी चाहिँ यता काट्यौँ भने चाहिँ हाम्रो जोरथाङ जाने बाटो, यो चाहिँ हामी जोरथाङपट्टि बस्ने छौँ। यहाँबाट अगाडि हाम्रो मल्ली चेकपोस्ट आउनेछ चट्टसँगले।
चुट्टरीका सही।
हामी आइपुग्यौँ मल्ली चेकपोस्ट है। यो गेट देख्नुहुँदैछ, यो गेटबाट उता पस्यो भने हामी हाम्रो जोरथाङ हाम्रो घरपट्टि बस्नेछौँ। ए यो चेकपोस्ट है, welcome to. ओ आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई। लगभग 2 घन्टाको ड्राइभमा हामी हाम्रो जोरथाङ आइपुग्यो।
कहाँ जानु? तल जानु।
जाउँ न, कता जानुहुन्छ त्यतैबाट जाउँ। Welcome to Jorethang guys. आज हाम्रो गुरुजीले टक्रक्क 2 घन्टामा हामीलाई जोरथाङ ल्याएको छ सिलगढीबाट। कडा हाम्रो गुरुजी, गुरुजीले डरलाग्दो हाँकेको आज।
यसमा डिकाटनमा
हामी चाहिँ एकदमै खाना खाउँ भनेको है जोरथाङमा। आज हाम्रो जोरथाङ बजारमा चाहिँ मान्छे उठेको छैन रहेछ यहाँनिर, दोकान पनि त्यति खोलेको छैन रहेछ।
हेलो
हामी छिटो आइपुग्यौँ।
सर हो।
हामी चाहिँ हाम्रो एकदमै जोरथाङ बजारमा निक्लिरहेको छौँ यहाँनिर अलिकति रोटी सोटी खाने। भाग्यमानीको टाउकै ठुलो भनेको ठिकै रहेछ। यहाँ जोरथाङमा दाजु भेट्यो, दाजुले यहाँ हामीलाई खाजा अफर गरे, हेभी खाजा है, आमामा रोटी सब्जी, ए मङ्गल खुसी है। अब यो खाएर फेरि लाग्ने हो घरतिर। अहिले 2:30 पनि भयो। यतिखेर भने चाहिँ हामी हाम्रो कञ्चनजङ्घा वाटरफल्स टक्कै आइपुगेको छौँ है। एकदम फाइनली हामी आफ्नो गाउँ घर आइपुगिसकेको छौँ। हावा हेप्पी चल्दैछ यहाँ चाहिँ, पानी पनि पर्दैछ। यहाँ चाहिँ यति साह्रो चिसो, सिलगढी चाहिँ यति साह्रो गर्मी थियो है। आमामा के हो हावा त, पानी हेभी पऱ्यो त के हो गाउँ आइपुग्दा त म नि। ओके घर पनि आइपुग्यो, प्यारो घर। ओके हामी गेजिङ घुम्दै आयौँ, बाटोमा जाम अनि खाना खाने ब्रेकहरू गर्दा ओर्दा। हेर्नु सिलगढीबाट हामी आफ्नो घर योक्सुम आइपुग्नु फेरि 9.5 घन्टा लाग्दैछ, यत्रो टाइम लाग्ने रहेछ हामीलाई।